वैधानिक रूपमा शिकार खेल्न पाइने नेपालकै एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षमा दोस्रो याममा 10 नाउर र 7 झारलको शिकार भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
दोस्रो शिकार याममा ढोरपाटन आरक्षले शिकार ब्लकमा वन्यजन्तु विभागको अनुमतिमा 11 नाउर, 7 झारल र 4 बनेलको शिकार गर्न अनुमति दिएको थियो। अनुमति पाएका 3 बनेलको शिकार गर्न नसकेको र 1 नाउर र 1 बनेलको शिकारका लागि अनुमति प्राप्त गरी राजस्व बुझाएका रसियन सिकारी शिकार खेल्नै नआएको ढोरपाटन शिकार आरक्ष कार्यालयका सूचना अधिकारी पशुपति अधिकारीले जानकारी दिए। सूचना अधिकारीका अनुसार विदेशी सिकारीले नाउर शिकारका लागि प्रतिस्पर्धाका आधारमा 21 लाख राजस्व बुझाएको र एक झारलका लागि अधिकतम 18 लाख राजस्व बुझाएका थिए। उनका अनुसार दोस्रो यामका लागि आरक्षमा सूचीकृत कम्पनी मध्ये 5 कम्पनी मार्फत America, Russia, Spain, Uzbekistan, Mexico र बुल्गेरियाका लागि सिकारीले अनुमति पाएका थिए। यस वर्ष स्पेनका 3, अमेरिकाका 2, बुल्गेरियाका 2, रसियाका 2, मेक्सिकोका 1 र उज्बेकिस्तानका 1 सिकारी छनौट भएका थिए। सिकारीहरूले बन्दोबस्तीका सामग्रीसहित गत फागुन 18 गते शिकार खेल्न सुरु गरेका थिए। शिकार खेल्ने क्रममा नेपाली सहयोगी सहित आरक्षका कर्मचारी पनि विदेशी सिकारीसँग खटिएको आरक्षका प्रमुख वीरेन्द्र कडेलले जानकारी दिए। विभागले हरेक वर्ष नाउर र झारलको शिकारका लागि कोटा निर्धारण गर्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार वर्षको पहिलो शिकार याम असोज मङ्सिरमा 8 नाउर, 4 झारल र 8 बनेलको शिकार गरिएको थियो। शिकारका आरक्षको क्षेत्रलाई सेङ, बार्से, दोगाडी, घुस्तुङ, सुर्तीवाङ, सुन्दह र फागुने 7 ब्लकमा विभाजन गरिएको छ। ढोरपाटन क्षेत्रमा वर्षेनी असोजदेखि मङ्सिर पहिलो याम र फागुनदेखि वैशाखमा दोस्रो याम गरी दुई चरणमा शिकार हुँदै आएको छ। विदेशी सिकारी सहितको समूहले 15 दिनभित्र तोकिएको ब्लकमा शिकार खेलिसक्नुपर्ने हुन्छ। जंगलमै बास बस्ने सिकारीले आरक्ष प्रवेश गरेपछि निर्धारित समयमा मात्रै शिकार खेल्न पाउनेछन्। साहसिक यात्रा र रोमाञ्चक शिकार अनुभवका लागि ढोरपाटन विदेशीको आकर्षक गन्तव्य बनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले हरेक शिकारयाममा विद्युतीय बोलपत्र आह्वान गरेर शिकारको कोटा र राजस्व दर निर्धारण गर्छ। नाउर र झारलको मूल्य, ब्लक रिजर्भ, लाइसेन्स, हेलिकप्टर सबै बन्दोबस्तीको सामग्री तयार गर्दा एकजना सिकारीले करिब 30 देखि 35 लाखसम्म खर्च गर्ने गरेको आरक्षक कार्यालयले जनाएको छ। 2044 सालमा स्थापना भएको शिकार आरक्ष पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको भए पनि आरक्षको मुख्य कार्यालय भने बागलुङको ढोरपाटन उपत्यकामा पर्छ। शिकार आरक्षको सुरक्षा 2063 सालदेखि नेपाली सेनाले गर्दै आएको छ।